दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। गिरिबन्धु टी स्टेट र सहकारी ठगी सम्बन्धी र व्हाइट बडी काण्डदेखि विभिन्न पतञ्जलि काण्डसम्मका हामीले समाचार लिएर उपस्थित भएका छौँ। यसैगरी रवि लामिछानेको मुद्दाको आजको पेशी तोकिएको छ। आज कि रवि लामिछानेले रिहा पाउलान् त वा कस्तो खालको पेशी तोकिएको छ र उनको पक्षमा कस्तो खालको निर्णय होला, अहिलेसम्म भन्ने प्रमाण नमिलेको भन्ने कुराहरू आएको छ। यस सम्बन्ध पनि आज निकै महत्त्वपूर्ण र ठूलो समाचार आएको छ, कृपया अन्त्यसम्म साथ दिनुहोला भन्ने आश भरोसा छ। चुनाव भाट्न ओलीले नयाँ नयाँ नाटक मञ्च गरिरहेको प्रभु शाहको आरोप। राजसभा विस्तारित बैठकमा 5 नेताले दिए सुझाव सहितको प्रतिवेदन। फरार कैदी बन्दी र लुटिएका हतियार फिर्ता ल्याउन सरकारले विशेष अपरेसन चलाउने, हाम्रो समाज नायक खोज्ने र देवत्वकरण गर्ने समाज हो, रेणु जीसीको भनाई। सांसद रह रह अंसालीले आफ्नै अनुहारमा दलेका छन् कालो मोसो। सुदन गुरुङको नागरिकता छानबिन गर्न सरकारलाई युवा संघको एक हप्ते अल्टिमेटर। राज्यविहीनताको फाइदा उठाएर व्यापारिक क्षेत्रमाथि आक्रमण स्वीकार्य छैन, प्रधानमन्त्री कार्कीको भनाई। राज संस्थाको पक्षमा काठमाडौँमा मोटरसाइकल र्याली गर्दा 5 जना पक्राउ र विश्वासको मत नपाएपछि मध्य प्रदेशका मुख्यमन्त्रीले दिए राजीनामा। राजसभाको महाधिवेशन चुनावको 6 महिनापछि मात्र हुने सम्भावना। यी यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। राजसभाको महाधिवेशन चुनावको 6 महिनापछि मात्र हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले निर्वाचन भएको 6 महिनापछि मात्र पहिलो महाधिवेशन गर्ने भएको छ। शुक्रबार र शनिबार बसेको पार्टीको विस्थापित बैठकले प्रतिनिधि सभा निर्वाचन भएको 6 महिनापछि मात्र महाधिवेशन गर्ने निर्णय गरेको छ। बैठकमा सहभागी एक केन्द्रीय सदस्यका अनुसार यसअघि फागुन 7 र 8 र 9 गते तोकिएको महाधिवेशन अब चुनावपछि मात्र गर्ने गरी निर्णय गरेको बताएको छ। सुरुमा 7 वैशाखमा हुने गरी तोकिएको महाधिवेशन पछि फागुनमा गर्ने निर्णय भएको थियो। महाधिवेशन चितवनमा गर्ने भनिएको थियो। त्यस्तै बैठकमा सभापति र रवि लामिछानेको विकल्पमा अहिले नयाँ नेतृत्व अघि नसार्ने पनि निष्कर्ष निकालेको केन्द्रीय सदस्यले बताएका छन्। आगामी महाधिवेशनसम्ममै रवि लामिछानेकै नेतृत्वमा अघि बढ्ने निष्कर्ष निकालेको छ, ती केन्द्रीय सदस्यले न्युज नेपाल टिभीसँग बताएका छन्। हिजोबाट सुरु भएको राजसभाको बैठक आज बिहान टुङ्गिएको छ। हाम्रो समाज नायक खोज्ने र देवत्वकरण गर्ने समाज हो, रेणु जीसीको भनाई। गजल, कविता र कथा लेखकमा रमाउने रेणु जीसी लामो समयदेखि शिक्षण पेसामा आबद्ध छिन्। रौतहट स्थित श्री जनशक्ति माध्यमिक विद्यालयकी प्रधानाध्यापक उनको जलसको अभिव्यक्ति गजलमा पनि यही बताइएको छ। उनी एउटा त्यस्तो मात्र होइन, उनले बताउन खोजेको कुराहरू स्पष्ट देखिएको छ। यो समाजमा भएका गतिविधिहरू र अराजकताहरूलाई जसरी पनि नष्ट गर्नु पर्दछ, तर नेताले जसै जे गरे पनि हामीले सधैँ नेताको परोपकार गर्ने बानीले गर्दा अहिलेसम्म कुनै पनि काम नभएको र यो देशमा हुन पनि नसक्ने उनले बताएकी छन्। किनभने यो देशमा घाँस बाँस कपास शिक्षा स्वास्थ्य कसैले पनि केही गर्न सकेको छैन। सबैले नेताहरूलाई देवताकरण मानिरहेका छन्। अर्थात् नेता भनेकै देवता भन्ने ठानेकाहरूले गर्दा विकासको बाटो हुन नदिएको र हामीले नेता नेता भन्छौँ, तर जनताले पनि यसमा अवरुद्ध गरेको, यसमा जनता पनि गल्ती भएको उनको भनाइ छ। जेनजी आन्दोलनको म्यान्डेट बुझेर सुशासन र निजी क्षेत्रको सुधारमा सरकार प्रतिबद्धता, सुशीला कार्कीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले भर्खरैको जेनजी आन्दोलनले दिएको म्यान्डेटलाई आत्मसात गर्दै सुशासन र निजी क्षेत्रको सुरक्षामा सरकार पूर्ण रूपमा प्रतिबद्धता रहेको बताएकी छिन्। नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको राष्ट्रिय आर्थिक बहसमा सम्बोधन गर्दै उनले उद्योगी व्यवसायीलाई पनि आर्थिक समृद्धि र जगमा विशाल ढुङ्गा संज्ञा दिएकी छन्। अब यसलाई चिरफार गरेर अगाडि लैजानु पर्ने उनको भनाइ छ। उनले देश निरन्तर रूपान्तरणको संक्रमणकालबाट गुज्रिरहेको उल्लेख गर्दै रेमिटान्स र प्राकृतिक स्रोत र पर्यटक जस्ता बलिया जग हुँदाहुँदै पनि संरचनागत कमजोर र पुँजी पलायनका कारण समेत मेहनत अनुसारको फल पाउन नसकेको यथार्थ स्वीकार गरेकी छन्। प्रधानमन्त्री कार्कीले भदौको जेनजी आन्दोलनले घुसखोरी, कमिसन सञ्चालन, लुटतन्त्र र इमान्दार उद्यमीहरूलाई प्रजातित गर्ने गरी अवस्थामा पुर्याएको पनि उनले व्यक्त गरेकी छिन्। उनले भनेकी छिन्, उक्त आन्दोलनको आडमा भएको आगजनी र लुटपाटको मर्माहित निजी क्षेत्रलाई तत्काल राहत र सहयोग पुर्याएर आत्मविश्वास जगेर्ना गर्न सरकार कुनै पनि कसर बाँकी नराख्ने विश्वास दिलाएकी छन्।
सुशीला कार्कीले सामाजिक न्याय र आर्थिक वृद्धिको पूर्व शरत बताउँदै उनले कानूनको शासन विस्थापित गर्न र सुरक्षाको प्रत्याभूति दिन सरकार पूर्ण शक्तिका साथ लागेको जानकारी गराएकी छन्। उद्योगको मनोबल नउठेसम्म अर्थतन्त्र उठ्न नसक्ने बताउँदै उनले निजी क्षेत्रको माग सम्बोधन गर्न सहज वातावरण निर्माणमा सरकार निरन्तर सहकार्य गरेको समेत उनले प्रश्न पारेकी छिन्। रेमिटान्सको भरमा मात्र बाँच्ने अवस्थामा बाहिर निस्केर हुँदैन, आफ्नै उत्पादन बढाउने र अभियानमा सरकार लागेको बताएकी छिन्। पुँजीगत खर्चलाई तीव्र बनाउँदै लगानीको वातावरण सुधार गर्न नीतिगत जटिलता हटाउनु पर्ने पनि उनको भनाइ छ। उनले आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको तयारीमा सरकार जुटेको र निर्वाचन सफल बनाउन निजी क्षेत्रको पनि महत्त्वपूर्ण भूमिका रहेको बताएकी छन्। प्रधानमन्त्रीले सबै उद्यमी, किसान र युवाहरूलाई नडराउन र आत्मविश्वासका साथ अगाडि बढ्न आह्वान गर्दै हाम्रो देश हाम्रो घर भन्दै एकजुट भएर लाग्न समेत आग्रह गरेकी छिन्। राष्ट्रिय आर्थिक बहसमा पनि निजी क्षेत्रमा विशेष सम्बोधन भएको छ। फरार कैदीबन्दी र लुटिएका हतियार फिर्ता ल्याउन सरकारले विशेष अपरेसन चलाउने भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले जेनजी आन्दोलनका क्रममा फरार भएका कैदीबन्दी र लुटिएका हतियार फिर्ता ल्याउन सरकारले विशेष अपरेसन सञ्चालन गर्ने बताएका छन्। उनले यस कार्यमा नागरिक स्तरबाट पनि सहयोग आवश्यक रहेको उल्लेख गरेका छन्। शनिबार नेपाल उद्योग वाणिज्य महासंघद्वारा आयोजित राष्ट्रिय वृहत आर्थिक बहसमा पनि सम्बोधन गर्दै उनले सुशासन दिन नसके द्वन्द्व दोहोरिन सक्ने र सुरक्षा सङ्कट निम्ताउन सक्ने भन्दै अहिलेको अवस्थाले ठूलो सन्देश दिएको बताएका छन्। गृहमन्त्री अर्यालका अनुसार आन्दोलनका क्रममा लुटिएका 710 वटा हतियार मध्ये केही डेटमा भने आफूले पाइसकेको तर सबै फिर्ता नभएको जसरी पनि फिर्ता गराउनलाई कदम चाल्नुपर्ने बताएका छन्। त्यस्तै आन्दोलनका बेला फरार भएका कुल 14,549 जना कैदीबन्दी मध्ये 9,513 जना आइसकेका छन् भने जसमा 65% फिर्ता भइसकेका छन्, तर अझै पनि 5,105 जना कैदीबन्दी बाहिरी रहेको 35% अर्थात् आउन बाँकी रहेको जानकारी आएको छ। उनले फरार कैदी र हतियार फिर्ता गर्न पटक पटक सूचना जारी गरे पनि अझै फिर्ता नभएको विशेष अपरेसन चलाउने तयारी भएको बताएका छन्। कानुनी राज्यको जगेर्ना गर्नु आफ्नो दायित्व भएको बताउँदै गृहमन्त्री अर्यालले सरकार र निजी क्षेत्रबाट एक अर्कामा परिपूरक रहेर सरकारमा थप संरचना अघि बढाउनु पर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। चुनाव बाँड्न ओलीले नयाँ नयाँ नाटक मञ्च गरिरहेको प्रभु शाहको आरोप आएको छ। आज जनता जनमत पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 21 फागुनमा हुने चुनाव भाड्नका लागि नयाँ नयाँ नाटक मञ्च गरिरहेको आरोप लगाएका छन्। उनले चुनाव हुन नदिने कुनै पनि षड्यन्त्र विरुद्ध जनता स्तरबाटै प्रतिवाद गर्नुपर्ने बताइरहेका छन्। शनिबार काठमाडौँमा आयोजित अन्तर्क्रियालाई सम्बोधन गर्दै उनले भनेका छन्, प्रतिनिधि सभा पुनर्स्थापना गर्ने भनेर ओलीले आफ्नो दलका नेताहरूलाई हस्ताक्षर संकलन अभियान गराउन लगाएको भन्दै चुनावबाट नभाग्न चेतावनी दिएका छन्। शाहले जेनजी आन्दोलनमा चरम दमन गर्ने र युवाहरूको छाती र टाउकोमा ताकी ताकी गोली हान्नेहरूले नै आज चुनाव हुन नदिने भन्दै चुनौती दिइरहेको टिप्पणी गरेका छन्। ओलीको दम्भको शासक र अहंकारलाई युवाहरूको बलमा जनताले धुलो चटाउनु पर्ने पनि बताएका छन्। नेकपा एमाले चुनाव फेरेस गर्न डराएको पनि उनले बताएका छन्। उनले युवाहरूको त्यागमा संलग्न शासनको मुख जनताले हेर्न नचाहेको समेत बताएका छन्। शाहले जेनजी युवाहरूको हत्यामा संलग्नहरूलाई पनि कारबाही प्रक्रिया अगाडि नबढाएको भन्दै सरकार र हत्याराहरूको नोक्सानको गन्ध आएको समेत आरोप लगाएका छन्। गृहमन्त्री ओमप्रकाश अर्याल सस्तो लोकप्रियता रमाएको भन्दै आलोचना गरे र पूर्व राष्ट्रपतिहरूको जलेको घर अवलोकन गरेर फोटो प्रचारबाजी र रमाउनु भन्दा जेनजी हत्यारालाई छिटो कारवाही गर्न उनले गृहमन्त्रीलाई चुनौती दिएका छन्। शाहले जेनजी आन्दोलनकारीलाई छानी छानी पक्राउ गर्ने तर हत्यामा संलग्नहरूलाई उन्मुक्ति दिने गरी नाटक रचिएको आरोप लगाउँदै सुशीला कार्की नेतृत्वको सरकार नै जेनजी आन्दोलनको गौरवलाई धमिलो पार्न खोजेको संज्ञा दिएका छन्। उनले जसरी पनि 21 फागुनमा चुनाव गराउने दायित्वबाट सरकार नभाग्न चेतावनी दिएका छन्। जसरी पनि चुनाव गराउनु पर्ने उनको भनाइ छ। विश्वासको मत नपाउने भएपछि मधेसका मुख्यमन्त्रीले दिए राजीनामा। मधेस प्रदेशका मुख्यमन्त्री जितेन्द्र सोनालले राजीनामा घोषणा गरेका छन्। उनले प्रदेशमा सभा बैठकमा आफ्नो राजीनामा घोषणा गरेको बताएका छन्। उनले हिजो विश्वासको मतका लागि समय लिएका थिए, तर मत नपाउने भएपछि उनले राजीनामा घोषणा गरेका हुन्।
त्रिभुवन विमानस्थलमा हवाई उडान प्रभावित, अन्तर्राष्ट्रिय र आन्तरिक दुवै उडानहरू रोकिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे लाइटिङ प्रणालीमा आएको समस्याको कारण शनिबार दिउँसो हवाई उडान प्रभावित भएको थियो। विमानस्थलका प्रवक्ता रेन्जी शेर्पाका अनुसार रनवेको एयरफिल्ड लाइटिङ सिस्टम बिग्रिएकोले विमान अवतरणमा सम्भव नभएको हो। यो समस्याको कारण करिब 5वटा उडान होल्डमा राखिएका छन्। प्रवक्ता शेर्पाले अन्तर्राष्ट्रिय र आन्तरिक दुवै उडान तथा वातावरणमा रोकिएको बताएका छन्। शनिबार साँझ 5:30 बजेतिर समस्या सुरु भएको उनले बताएका छन्। अहिलेसम्म समस्या ठिक हुन सकेको छैन। बिग्रेको लाइटिङ प्रणाली मर्मतको काम भइरहेको र त्यो नबनेसम्म उडान तथा अवतरण सम्भव नहुने विमानस्थलले जनाएको छ। नेपाल ट्रस्ट जग्गा लिङ्क प्रकरण तत्कालीन सहसचिव पक्राउ परेका छन्। प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नेपाल ट्रस्टका तत्कालीन सहसचिव लेखन बहादुर कार्कीलाई पक्राउ गरेको छ। 66 वर्षीय कार्कीलाई शुक्रबार चितवनबाट पक्राउ गरेर दरबार मार्ग स्थित ट्रस्टको जग्गा लिज सम्झौताबारे अनुसन्धान सुरु गरेको केन्द्रीय सीआईबीले जनाएको छ। नेपाल ट्रस्टको नाममा दर्ता कायम रहेको दरबार स्थितको जग्गा नेपाल ट्रस्टको कार्यालय र थ्रेसुङ थ्रेट होल्डमा पनि केही घुसखोरी भएको भन्नेमा पनि आएको छ। यही र यही समाचारले गर्दा उनी आज पक्राउ परेका छन्। उनलाई खोज तलास र के भएको भन्ने कुराहरू सबै उनले जानकारी दिनुपर्ने बताएका छन् र उनले जानकारी दिन नसके 5 वर्ष जेल हाल्ने पनि घोषणा भएको छ। सुदन गुरुङको नागरिकता छानबिन गर्न सरकारलाई युवा संघको एक हप्ते अल्टिमेटर आएको छ। एमालेका भातृ संगठन राष्ट्रिय युवा संघले निजी जेनजी आन्दोलनबाट चर्चामा आएका सुदन गुरुङको नागरिकता छानबिन गर्न सरकारलाई एक हप्ताको म्यान्डेट दिएको छ। शनिबार बसेको युवा संघ नेपालको पदाधिकारी बैठकले गुरुङको नागरिकता छानबिन गर्न सरकारलाई एक हप्ते अल्टिमेटर दिएको छ। गुरुङको नागरिकता नक्कली भएको विभिन्न प्रकरण आइरहेको भन्दै युवा संघले तत्काल उनको नागरिकता छानबिन गर्न माग गरेको छ। स्थानीय कमिटी सदस्य भानुभक्त ढकाल र युवा संघका इन्चार्ज राजीव पहाडी सहभागी बैठकले सुदन गुरुङको नागरिकता सरकारले छानबिन गरेर युवा संघले उनको नागरिकता खोसेर छानबिन गर्न नपरोस् भन्दै चेतावनी समेत दिएको छ। जेनजी आन्दोलनमा विध्वंसात्मक गतिविधि गर्ने केही व्यक्तिको नागरिकता नक्कली रहेको सूचना आएको भन्दै युवा संघलाई नक्कली नागरिकताहरूलाई पनि विध्वंस रूपमा गतिविधि गरेको र अभियोगमा पक्राउ गर्नुपर्ने उनले क्षतिपूर्ति दिएका छन् र यसमा सबैले ध्यान दिनुपर्ने उनको भनाइ छ। युवा संघका प्रवक्ता निरोज पौडेलका अनुसार बेटकलले पनि आन्दोलनको नाममा देश जलाउनेलाई कानुनी कठघरामा ल्याएर जेनजी नव युवाहरूलाई देश निर्माणको माग र जागरण अभियानमा समेट्नु पर्ने उनले निर्णय।